चारों हाँसों खुली चाँदनी, तीनों तरफों बन बराबर, तर्फ चौथी झरोखे अरसके, शोभे आगो चबुतर, शोभे आगो चबुतर। बोलो श्री अखण्ड परमधाम को। मेरा आत्मसम्बन्धी निज घरका साथी सुन्दर साथजी, रंगमहलको विशेष वर्णन हामीले श्रवण गर्यौँ। निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा बसेर आफ्नो घरको याद गर्दा अत्यन्तै आनन्दको अनुभूति भइरहेको छ। रंगमहलको सामनेको चाँदनी चौकको शोभाको पनि वर्णन श्रवण गर्दैछौँ। परिक्रमा ग्रन्थको 20औं प्रकरण आज 13 चौपाईदेखि 25 चौपाईसम्म श्रवण गर्दैछौँ। आउनुहोस् अब सुरु गरौँ। तले जो दो चबुतरे, बोलो श्री प्राणनाथ प्यारेको। तलका जो दुईवटा चबुतराहरू छन्, हरे र लाल वृक्षले युक्त दुईवटा चबुतराहरू छन्। वृक्ष लाल हरा तिन पर, त्यो चाँदनी चौकका ती दुई चबुतरामा एउटामा हरियो वृक्ष अर्कोमा रातो वृक्ष शोभायमान छन्। ए वृक्षद्वार चबुतरे, चाहे यी वृक्षहरू हुन्, चाहे रंगमहलको बडा दरवाजा होस्, चाहे यी चबुतराहरू हुन्, यी सबै ज्योतिर्मय छन्, तेजोमय छन्, प्रकाशमय छन्। नूर रोशन करत अम्बर, अम्बर आकाशसम्म आसमानसम्म व्याप्त छ ती सबैको प्रकाश ज्योति। इन जोत जिमिकी क्यों कहूँ, जिमिकी जोत अर्थात् यो दिव्य धाम परमधामको भूमिको जुन ज्योति छ, प्रकाश छ, भू आकाश जिमी एक, कस्तो लाग्दछ त्यहाँको ज्योति प्रकाश भने भूमि जमिन र आसमान एउटै भएको जस्तो लाग्दछ, त्यति व्याप्त छ तलदेखि माथिसम्म सबैतिर। शोभा क्यों कहूँ आगो अरसके, मेरा प्रिय आत्मा सुन्दर साथजी, कसरी वर्णन गर्नु आगो अरसके रंगमहलको सामनेका चाँदनी चौकको यो सारा शोभाको वर्णन कसरी गरौँ। जानो सबसे है विषेक, जानो यस्तो लाग्दछ कि यही नै सबैभन्दा विशेष खालको शोभाले युक्त छ जस्तो अनुभूति हुन्छ। आगो अरस चबुतरे, आगो अरस रंगमहलका अगाडिको चाँदनी चौकका यी चबुतराहरूमा हम सखियाँ बैठत मिलकर, हामी सबै ब्रह्मात्मा सुन्दर साथहरू मिलेर बस्दछौँ धामधनीको साथमा त्यही नै। ए सुख हमारे कहाँ गए, कहाँ गयो त्यो सुख, किन बिर्स्यौँ हामीले त्यो अखण्ड आनन्दलाई। खेलत नाचत बाँदर, त्यही चौतारामा बसेर जब हामी हेर्दछौँ चाँदनी चोकको त्यो पावन भूमिमा बाँदरहरू खेल्दछन्, नृत्य गर्दछन्, पशुपक्षीहरू नाना थरीका कला देखाउँदछन्। इत तखत कदले कुर्सियाँ, अब यी चौतराहरूमा तखत भनेको सिंहासन पनि छ, कदले कुर्सियाँ भनेको अत्यन्त आरामदायक कुर्सीहरू पनि छन् त्यहाँ। बैठे रुहे 12,000, 12,000 ब्रह्मात्माहरू हामी सबै नै ती कुर्सीहरूमा बस्दछौँ र खेल नृत्य हेर्दछौँ पशुपक्षीको। सुख इतके हमारे कहाँ गए, यहाँको त्यो आनन्द हाम्रो कहाँ गयो, हामीले सबै भुलेर गयौँ, बिर्स्यौँ।
मोर नचावन हार, मोर मयूर पंक्षीहरू नाना थरीका कला कौशल देखाउँदथे नृत्य गर्दै, त्यो कहाँ गयो त्यो सुख। धनी हमारे इत बैठके, धामधनी राजी महाराज हाम्रा यहीँ बसेर यही चौतारामा विराजमान भएर
कई विधा करे
कै विध करे मनोहार, कैयौँ प्रकारले हामीलाई प्रसन्न गराउनुहुन्थ्यो, मनोहार गराउनुहुन्थ्यो या प्रेम प्रदान गर्दै खुब आनन्द प्रदान गर्नुहुन्थ्यो।
कई पशु पंछी
कै पशु पङ्खी अरसके, कैयौँ प्रकारका पशु पक्षीहरू, परमधामका ती चैतन्यमय पशु पक्षीहरू इत सुख देते अपार, यहाँ अपार आनन्द प्रदान गर्दथे। सुख सब पङ्खियनके, सबै पशु पक्षीहरूले प्रदान गर्ने त्यो हामीलाई प्रदान गर्ने आनन्द छ। कै खेल बोल्दे सुख, कसरी सुख प्रदान गर्दथे हामीलाई, कैयौँले खेलेर, कतिले राज राज पिया पियाको गुणगान गाउँदै गाउँदै अनेक आनन्दको अनुभव गराउँथे। ए आगो अर्स आरामके, आगो अर्स धामको अगाडि, रङ्गमहलको अगाडिको चाँदनी चौकको यो स्थान आरामके अत्यन्त आनन्ददायक प्रेमले भरिएको चैतन्यमय ठाउँ छ। क्यों कर कहूँ न मुख, यो संसारको जिब्रोले कसरी वर्णन गर्न सकिन्छ र। कबु एक एक पशु खेलत, यस ठाउँमा यो चाँदनी चौकको स्थानमा कहिलेकाहीँ एउटा एउटा पशुले खेलेर नृत्य गर्दै कला देखाउँदछन्। कबु एक एक जानवर, कहिलेकाहीँ कुनै कुनै एउटा एउटा पक्षीले पनि आफ्नो कला कौशल प्रदान गर्दछन्। ए सुख अर सजिमके, यो चाहिँ सुख परमधामको दिव्य घर, परमधामको आनन्द हो। सुपन जुवा कहे क्यों कर, यो स्वप्नको जिब्रोले कसरी वर्णन गर्नु। कै बाँदर बाजे बजावही, कैयौँ प्रकारले बाँदरहरूले वाद्य यन्त्रहरू बजाएर आनन्द प्रदान गर्दथे। आगो अर्स के नाचत, रङ्गमहलको अगाडि यी चाँदनी चोकमा नृत्य गर्दै अनेक प्रकारका पशुपक्षीहरूले आनन्दमग्न गराउँथे हामीलाई। हामीले बिर्स्यौँ त्यो आनन्दलाई। ए सुख हमारे कहाँ गए, हे मेरा प्रिय सुन्दर साजी, किन भुल्यो हामीले, कहाँ गयो त्यो सुखलाई। हम देख देख राचत, राचत भनेको मग्न हुन्थ्यौँ हामीले ती नृत्यहरूलाई, कला कौशललाई हेरेर आनन्द मग्न हुने गर्दथ्यौँ। यी त कै विध पशु खेलत, कैयौँ प्रकारका पशुहरूले, ती चैतन्यमयी पशुहरूले खेल अनेक प्रकारका देखाउँदथे। कै खेलत हैं जानवर, र कैयौँ पक्षीहरूले पनि त्यहाँ खेल प्रदर्शन गर्दथे। खेल बोल नाच देखावही, कहिले खेलेर, कहिले अनेक प्रकारका गुणगान गाउँदै मधुर आवाजमा, कहिले नृत्य देखाउँदै आनन्दित गराउँदथे। कै हँसावत लडकर, अनि कैयौँ पशुपक्षीहरूले चाहिँ लडकर एक आपसमा युद्ध गरेको जस्तो गरेर हामी सबैलाई हँसाउँदथे। श्री राज श्यामाजी रुहे चाँदनी बैठत, यही चाँदनीमा अर्थात् चाँदनी चोकमा बसेर राजश्यामाजी र ब्रह्मात्मा सबै सुन्दर साजीहरू खुब आनन्दको अनुभव गर्थ्यौँ हामीहरू। उपर होत बखत मलार, बखत मलार वर्षा ऋतुमा विशेष गरिकन त्यही चाँदनी चोकमा बसेर देखेको त्यो आनन्द हामी कसरी भुल्न सक्छौँ र।
मोर बाँदर दादुर कोकिला, त्यहाँ अनेक प्रकारका मयूरहरू पनि छन्, बाँदरहरूले पनि, दादुर भनेको भ्यागुताहरू पनि, कोकिला भनेको कोयलहरू, यी अनेक प्रकारका पशुपक्षीहरूले आफ्नो आफ्नो कला प्रदर्शन गर्दथे।
सुख कर
सुख देत कर टहुकार, टहुकार गुणगान गाउँदै, गुन्जायमान गर्दै, आवाज आफ्नो आफ्नो ढङ्गको आवाज निकाल्दै हामीलाई अत्यन्तै आनन्दित गराउँथे।
कहाँ गए
सुख कहाँ गए यिन समय कि, यति बेलाको त्यो आनन्द कहाँ गयो।
कई विध बन करे
कै विध वन करे गुन्जार, कैयौँ प्रकारले यो वनमा गुन्जायमान हुँदथ्यो। अनेक प्रकारका पशुपक्षीहरूको मधुर आवाजले युक्त गुणगान हुन्थ्यो, गुन्जायमान हुन्थ्यो।
सेहरा गाजत छाया बादले।
सेहरा गाजत छाया बादली, वर्षा ऋतुमा सेहरा भनेको बादल, बादल गर्जिन्थ्यो, जसरी अहिले गर्जिरहेको छ आकाशमा, यस्तै गरी बादल पनि गर्जिन्थ्यो। छाया बादली अनि बादल घनघोर घटा छाउनु कालो बादल छाएको हुन्थ्यो आसमानमा।
होत बिजलियाँ चमकार।
हो त बिजुली यहाँ चमकार, बादल गर्जेको सँगसँगै बिजुली पनि चम्किन्थ्यो, त्यसको शोभा अद्वितीय लाग्दथ्यो।
बट पीपल की चौकियाँ।
बटपिपल के चौकियाँ, अब रङ्गमहलको दक्षिणतर्फको त्यो बर र पिपलको चौकीको शोभा झन् कसरी वर्णन गर्नु।
चारों भुआ हिंडोले।
चारौँ भोम हिँडोले, चारै भोममा हिँडोलाहरू लागिरहेका छन् र हामी त्यसमा बसेर झुल्दथ्यौँ राजश्यामाजीको साथमा।
कब हम लेवेंगे।
ए सुख कब हम लेवेंगे, हे सुन्दर साथजी, ती बटपिपलका चौकीका हिँडोलाहरूमा बसेर झुलेको शोभा, त्यहाँको आनन्द हामी फेरि कहिले पाउने होला।
हरी।
श्री राज श्यामाजी रुहे भेले, राज श्यामाजी र हामी ब्रह्मात्माहरू भेले एक साथमा ती हिँडुलाहरूमा झुलेको त्यो दिव्य आनन्द अब कहिले पाउन सक्छौँ र।
चारों भुआ चौकी हिंडोले।
चारौँ भोम चौकी हिँडोले, चौकी यी बटपिपलको चौकीहरूमा चारै भोमसम्मका यी हिँडुलाहरूको शोभा।
हरी।
श्री राज श्यामाजी रुहे हिचत, राज श्यामाजी र ब्रह्मात्माहरू मिलेर त्यसमा झुलिरहँदाको आनन्द, बीचमा बगिरहेको नहरहरू र बीचबीचका जलकुण्डहरू, जलकुण्डमाथि यी चारैतर्फका हिँडोलाहरू गएर मिल्नेको शोभा, यो अद्वितीय आनन्द हामीले कहिले पाउनु फेरि।
हम सुख लेते सब।
हम सुख लेती सब मिलके, हामी सबै मिलेर त्यहाँको दिव्य आनन्द लिने गर्दथ्यौँ।
सो कहाँ गए।
सो कहाँ गई निस्बत, त्यो कहाँ गयो त्यो सम्बन्ध, आफ्नो घरको सम्बन्ध हामीले चटक्क बिर्सेर गयौँ यो संसारमा अल्मलिएर। सो कहाँ गई निस्बत, चारों भोम चौकी हिँडोले, श्री राज श्यामाजी रुहे हिचत, हम सुख लेती सब मिलके, सो कहाँ गई निस्बत, सो कहाँ गई निस्बत। बोलो श्री प्राणनाथ प्यारे को प्रणाम। सुन्दर साजी प्रणाम।